बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। बृहत शान्ति सम्झौताको 12 वर्ष। यो 12 वर्षे वर्षामा बागमती नदी धेरै पटक उर्लियो अनि शान्त भएर बग्यो पनि। थुप्रै राजनीतिक परिवर्तन भए, केही बाँकी रहे पनि। यो अवधिमा भएका परिवर्तन र पीडितका पीडा बोकेर बगेका आँसुहरूले पनि बागमतीलाई नै साक्षी बनायो। शान्ति सम्झौतापछि मुलुकको प्याराडाइम सिफ्ट नै भयो। समाज स्थिरतातिर अघि बढ्यो, थोरै आशाका किरण छरेर। आजको बाइलाइनमा यिनै प्रसङ्ग। 12 वर्ष यता हरेक वर्षको क्यालेन्डरले मङ्सिर 5 गते शान्ति सम्झौताको सम्झना गराउँछ। 10 वर्षे तितो घाउ बल्झाउँछ, कैयौंको आँखा रसाउँछ। हराएका आफन्त घर फर्कन्छन् कि भनी मिठो सपना पनि दिलाउँछ। तर बिहानले उज्यालो कल्पनाका आशा उडाएर लैजान्छ। बरु मङ्सिर 5ले पुरानै चोटलाई फेरि एकपटक कसेर धक्का हानिदिन्छ, सुकेका आँसु ओसाइदिन्छ। तर पनि शान्ति सम्झौताले अमिलो विगतलाई बदलेको थियो, केही नयाँ परिवर्तनको जग कोरिदिएको थियो। हेरौँ यो रिपोर्ट।
सरकार र विद्रोही तत्कालीन नेकपा माओवादीबीच शान्ति सम्झौता भएको 12 वर्ष पुरा भएको छ। नेपालीमा एउटा उखान नै छ, 12 वर्षमा खोलो फर्कन्छ। यो उखानको तात्पर्य हो, 12 वर्षमा एउटा ठुलो चक्र पुरा हुन्छ। शान्ति सम्झौता यताको यो 12 वर्षमा कस्तो चक्र पुरा भयो त? यो प्रश्नको जवाफ यति बेला धेरैले खोजिरहेका छन्। 2 वर्षमा संविधान लेख्ने भनेर संविधान सभाको निर्वाचन भएको थियो। त्यो संविधान लेख्न 10 वर्ष लाग्यो। अर्थात् नेपालीको भाग्यको मार्गचित्र कोर्ने एक दशक त राजनैतिक दलहरूले गलफत्तीमै बिताइदिए। 10 वर्षको जनयुद्धले थिलथिल भएको नेपाली समाजलाई मलमपट्टि गर्ने, नष्ट भएका भौतिक पूर्वाधारको पुनर्निर्माण गर्ने, द्वन्द्व पीडितका माग सुन्न र पुरा गर्न 12 वर्ष पर्याप्त समय हो। केही वर्षदेखि हरेक मङ्सिर 5मा यही प्रश्न साझा भएर सबैका अगाडि तेर्सिने गर्छ कि शान्ति सम्झौता भएको यतिका वर्षसम्म के के भयो, के के भएन। सबैभन्दा पेचिलो विषय त सङ्क्रमणकालीन न्याय नै हो। द्वन्द्वका क्रममा मारिएका, अङ्गभङ्ग भएका र बेपत्ताका परिवारले अझै न्याय पाउन सकेका छैनन्। द्वन्द्वका क्रममा भएका अपराधमा संलग्नहरूले सजाय पाउन सकेका छैनन्। न्याय पाउने दिन पर्खन द्वन्द्व पीडितले छाडेका पनि छैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पीडितहरूले अनुभूत गर्न पाएका छैनन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी ऐन संशोधन गरेर काम छिटो अगाडि बढ्नुपर्छ र अहिलेकै ऐन ठिक छ भन्नेहरू पनि रहेका छन्, जसका कारण यी दुई आयोगको कामले गति पाउन सकेको छैन। द्वन्द्वका बेला बेपत्ता भएका 3000 भन्दा बढीको अवस्था अझै पनि थाहा छैन। उनीहरू जीवित हुने सम्भावना त अत्यन्त न्यून छ, तर कहाँ कसरी मारिएका थिए भन्ने जानकारी समेत कसैसँग छैन। बेपत्ताको खोजबिन जारी छ, जसमध्ये 2500 भन्दा बढीको विवरण खोतल्न चुनौतीपूर्ण मानिएको छ। शान्ति सम्झौतापछि संविधान सभाको निर्वाचन गर्ने, सेना समायोजन गर्ने, द्वन्द्वमा मारिएका परिवारलाई राहत दिने जस्ता विषयहरू सम्पन्न भएका छन्। शान्ति सम्झौता हुँदै गर्दा आशातीत राजनीतिक चाहनाहरू पुरा भएका छन्। तर शान्ति सम्झौता दुई पक्षबीचको युद्ध समाप्त पार्नेमा मात्रै सीमित थिएन। सो सम्झौताको अन्तिम बुँदामा लेखिएको छ, देश र जनताको भविष्यप्रतिको जिम्मेवारी बोध गर्दै र यस विस्तृत शान्ति सम्झौताप्रति पूर्ण प्रतिबद्ध हुँदै हामी नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट हस्ताक्षर गरी यो विस्तृत शान्ति सम्झौता सार्वजनिक गर्दछौँ।
शान्ति सम्झौता भएको 10 वर्षमा मात्रै संविधान जारी हुनु, 10 वर्षलाई राजनीतिक नेतृत्वले सदुपयोग गर्न नसक्नुले भविष्यप्रतिको बोधमा इमान्दार नभएको स्पष्ट पार्छ। दलहरूबीच भएको 12 बुँदे सहमतिको जगमा जनआन्दोलन र जनआन्दोलनकै जगमा शान्ति सम्झौता भएकोमा दुई मत छैन। शान्ति सम्झौतापछि मुलुक गणतन्त्रमा गयो। जनताका छोराछोरी राष्ट्र प्रमुख हुने अवस्था सिर्जना भयो। पहिलो राष्ट्रपतिका रूपमा एक मधेसी नागरिकका छोरा विराजमान भए। दोस्रो राष्ट्रपतिका रूपमा एक महिलाले त्यो अवसर पाइन्। एक मधेसी राष्ट्रपति हुँदैमा विकासको मूल प्रवाहमा समेटिन नसकेका बहुसंख्यक मधेसीको हित हुने ग्यारेन्टी नहुँदो रहेछ भन्ने स्पष्ट भएको छ। एक महिला राष्ट्रपति हुँदैमा आधा आकाश ओगट्ने महिलाको मुक्ति हुने रहेनछ भन्ने छर्लङ्ग भएको छ। राजनीतिक घटनाहरूले व्यवस्था र प्रणालीमा परिवर्तन ल्यायो, तर जनताको जीवनस्तरमा कुनै फेरबदल ल्याउन सकेन भन्ने गुनासो नै यति बेला प्रधान भएर बसेको छ।
शहीद हुने वा वीरगति प्राप्त गर्नेहरू अतीत बनेर तस्बिरमा झुन्डिन्छन्, एउटा संकल्पसँगै अलौकिक बनिदिन्छन्। तर तिनका आफन्तहरूको मन तस्बिरसँग आत्मलाप गर्न छाड्दैनन्। अझ बेपत्ता बनेकाहरूको आफन्तले कसरी मन बुझाए होला यो 12 वर्षमा? प्रसङ्ग जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। तत्समयका राज्य व्यवस्था र कानुनको रक्षा गर्न भनेर शपथ लिएकाहरू अनि राज्य व्यवस्था परिवर्तनका खातिर ज्यानको बाजी थापेकाहरू, कम्तीमा उनीहरूले घर परिवार र आफन्तसँगै धेरै पटक सधैँका घर नफर्कन सक्छु भनेर सम्झाए होलान्। उनका आफन्तहरूले त्यसै अनुसार धेर थोर चित्त बुझाए पनि होलान्। तर साँझ घर फर्कन्छु भनेर खुसी साथ बिहान निस्केकाहरू पनि 10 वर्षीय अवधिमा बेपत्ता भए, प्राण त्यागे। तिनका आफन्तहरूले 12 वर्ष यता न्याय माग्दै आएका छन्, तर पाउन सकेका छैनन्। हेरौँ यो रिपोर्टमा।
सशस्त्र द्वन्द्व औपचारिक रूपमा अन्त्य भएको 12 वर्ष पुरा भएको छ। द्वन्द्व पीडितले न्याय माग्दा माग्दै 12 वर्ष बितिसकेको छ। द्वन्द्वका घटनाको छानबिन गर्ने र पीडितलाई न्याय र पीडकलाई दण्ड दिन 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो। आयोगले 4 वर्षको अवधिमा उजुरी सङ्कलन गर्ने कार्य गर्यो। आयोगमा झन्डै 60,000 उजुरी परेको छ भने बेपत्ता आयोगमा 3,197 उजुरी परेका छन्। प्रक्रियामै वर्षौं बित्न थालेपछि पीडितहरूलाई यति बेला आयोगको अनुसन्धानबाट आफूहरूले न्याय पाउने पत्यार लाग्न छाडेको छ। दुवै आयोगका पदाधिकारी फेर्नुपर्ने वा विशेष अदालत गठन गरेर मुद्दा हेरिनुपर्ने जस्ता विकल्प पीडितले राख्दै आएका छन्। 10 वर्षको सशस्त्र विद्रोहमा 17,000ले ज्यान गुमाए, हजारौं नागरिक घाइते भए। तत्कालीन युद्धरत पक्ष माओवादीबाट 1,133 जना र सरकार पक्षबाट 1,324 जना बेपत्ता भएको तथ्याङ्क छ। बेपत्ताका परिवारलाई शान्ति सम्झौता र अन्तर्राष्ट्रिय कानुन अनुसार न्याय दिलाउने प्रतिबद्धता सार्वजनिक भएको पनि धेरै भइसकेको छ।
पीडक मैत्री कानुन बन्यो भन्ने खालको कुरा भयो। मैले भने अहिले तत्कालै सरकारले त्यो कानुन बनाएको छैन भने। अब पहिलेदेखि बनेको कानुन त छँदै थियो, मैले त्यो बनेको छैन भने। पछि कतिपय साथीहरूले त्यसमा पनि अलिकति खेती गर्न रुचाउनु भयो। यो मन्त्रीले त पहिलेको सरकारले गरेको स्वामित्वै लिएन भनेर पनि अलिकति विज्ञापन भयो। मलाई त्यो विज्ञापनप्रति रति पनि चिन्ता छैन। यो विषयको समाधान पहिलो राष्ट्रिय सहमतिका साथ सार्थक निष्कर्षमा पुर्याउने गरी नै अगाडि बढ्नुपर्छ। 12 वर्ष त कुरियो भने 2 दिन कुर्दा केही बिग्रिँदैन भन्ने मान्यता मैले राख्छु। कतिपय साथीहरू तुरुन्तै प्रारम्भ गरिहालौँ, यहाँ यो भयो त्यो भयो भनेर देखाइहालौँ भन्नुहुन्छ। देखाउने छिनाझम्टीको कारणले गर्दा सहमति नबन्ने यात्रातिर हामी गयौँ भने यसले सार्थक निष्कर्षमा पुग्न पाउँदैन।
शान्ति सम्झौतापछि द्वन्द्वमा परेका नागरिकहरूको सवालमा सरकार गम्भीर हुनुपर्नेमा त्यसो हुन नसकेको गुनासो छ। बेपत्ता अङ्गभङ्ग भएकाहरूको बारेमा अध्ययन र न्यायका लागि गठित आयोगको गति भने कछुवाको चालमा छ। शान्ति सम्झौतासँग जोडिएका नेताहरू समेत द्वन्द्व पीडितको माग सम्बोधन हुन नसकेको स्वीकार गर्छन्।
यो अत्यन्त संवेदनशील विषय हो, केही कमी कमजोरी भएको पनि छ। म यति आग्रह गरेर के पनि निवेदन गर्न चाहन्छु भने बीचमा हामीले एउटा ऐन बनायौँ, त्यो ऐन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्न सकेन, मुलुककै पनि संविधानको मापदण्ड अनुसार बन्न सकेन। नेपालले अन्तर्राष्ट्रिय रूपमा जति प्रतिबद्धताहरू व्यक्त गरेको छ, हामीले मानवाधिकारसँग सम्बन्धित, फौजदारी न्यायसँग सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिहरू, अनुबन्धहरू जे जतिमा हस्ताक्षर गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यस अनुरूप हुन सकेन भनेर त्यो ऐन निष्क्रिय हुने स्थिति पुग्यो। सर्वोच्च अदालतले पनि त्यो ढङ्गको आदेश गर्यो।
द्वन्द्वका क्रममा अनहाकमा ज्यान गुमाउनेहरू पनि धेरै छन्। युद्धसँग सम्बन्ध नै नभएकाहरूले पनि ज्यान गुमाएका थिए। कतिले राज्यको ज्यादती खेपे भने कतिपयले विद्रोही पक्षको ज्यादती खेप्नु पर्यो। यो अवधिमा द्वन्द्वको घाउमा खाटो त बसेको छ, तर पुरै बिसेक भने भइसकेको छैन।
यो राज्यले बुद्धियोस् कि यो परिवर्तन कसले गर्दा भयो र यो परिवर्तन के को लागि भएको थियो। किनकि हाम्रा छोराछोरीको रगतमा टेकेर, हाम्रा छोराछोरीको रगतको मसी बनेर बनेको संविधान हो। हामीलाई राज्यले अपमान गरिराखेको छ। हामी एउटा अधिकार, हामीभित्र त्यो हैसियत छ कि हामीले बोल्न पाउने ठाउँ हुनु पर्यो कि हाम्रो त्यहाँनिर चाहिँ अंशिया नै हुनु पर्यो, पाउनु पर्यो। हामी त्यसको अधिकार हाम्रो पनि छ। यो देशका नागरिक हो हामी पनि। हाम्रो छोराछोरी, हाम्रो श्रीमान, हाम्रो परिवार गुमाएर यो राज्य परिवर्तन भएको छ भनेर हामीले एकदमै छातीमा हात राखेर भन्ने ठाउँ पाउनु पर्यो र राज्यले त्यो वातावरण मिलाउनु पर्यो।
सबै द्वन्द्व पीडितहरू गोर्खा फुजेलका नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी जस्तै घरबार छोडेर काठमाडौँमा अनसन बस्न सकेका छैनन्। न्याय माग्दा माग्दै नन्दप्रसादले ज्यान गुमाउनु परेको छ। फेरि न्यायका लागि थप कसैले ज्यान गुमाउन नपरोस् भन्ने चाहना नै अहिलेको पेचिलो विषय बनेको छ।
सशस्त्र आन्दोलनको बिगुल फुक्नेहरू मध्येका केही त आजभोलि सिंहदरबारको विलासी कुर्सीमा विराजमान छन्। आफ्नै अतीतका रक्ताम्य काल रात्रिहरू विलासी कुर्सीले सम्झन देलान् नदेलान् उनीहरू नै जानुन्। तर नेपाली समाजले 2052 फागुन 1 गतेको दिन बिर्सिएका छैनन्, 40 बुँदे भुलेका छैनन्। प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। दुनियाँलाई ज्ञात छ, माओवादी विद्रोहले तत्समयमा उनीहरूले भने जस्तै राज्य सत्ता कब्जा गर्न सकेन, बरु बाध्यतामा 12 बुँदे गरिएको थियो भन्नेहरू पनि छन्। अनि सहमतिको राजनीतिमा आएको माओवादीसँग आफ्ना पुराना सबै माग पुरा गर्नुपर्छ भन्ने नैतिक आधार पनि थिएन। तर पनि 40 मध्ये केही मागहरू पुरा भए, थुप्रै बाँकी छन्। अनि सत्तासीन अहिलेका नाम परिवर्तित माओवादीका नेताहरूलाई समाजले सोधिरहेको छ, 17,000को ज्यान लाने आफ्नै माग त्यागियो कि नै? हेरौँ यो रिपोर्ट।
2052 सालमा तत्कालीन संयुक्त जनमोर्चाले प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे माग प्रस्तुत गरेर जनयुद्धमा गएको थियो। 40 बुँदे माग पुरा नगरेको भन्ने देखाएर उनीहरू जनयुद्ध नामक सशस्त्र विद्रोहमा गएका थिए। त्यो विद्रोहको जगमा नेपालमा राजनैतिक फेरबदल भयो, तर मूलभूत रूपमा जनताले खोजेको परिवर्तन भएन। 40 बुँदे माग पुरा गर्ने तहका पुष्पकमल दाहाल प्रचण्ड दुई पटक र बाबुराम भट्टराई आफै एकपटक प्रधानमन्त्री नै भए। जनताका लागि नगरी नहुने आधारभूत आवश्यकताका विषयहरू अझै पुरा भएका छैनन्। हालको अवस्थालाई दृष्टिगत गर्दा पुरा हुने सम्भावना पनि तत्काललाई देखिन्न।
जनविद्रोहका कारण 2063 साल मङ्सिर 5मा राज्य पक्ष र विद्रोही पक्षबीच शान्ति सम्झौता भयो। त्यो विद्रोहको पृष्ठभूमिमा 40 बुँदा माग रहि नै रहन्छ। 40 बुँदेको पहिलो माग थियो कि भारतसँगका असमान शान्ति सम्झौता खारेज गरियोस् भन्ने। अर्को माग महाकाली सन्धि खारेज गरियोस् भन्ने थियो। त्यो खारेज गर्नै परेन। भारतले पञ्चेश्वर बहुउद्देश्यीय आयोजनामा रुचि नदेखाएपछि औचित्यहीन हुन पुग्यो। 40 बुँदे मागमध्ये केही माग सारमा यस्ता थिए। भारतसँगको खुला सीमा र भारतीय नम्बर प्लेटका गाडीमा रोक लगाउनु पर्ने, गोर्खा भर्ती केन्द्र रद्द गर्नुपर्ने, सांस्कृतिक प्रदूषण फैल्याउने छाडा हिन्दी सिनेमा रोक लगाउनु पर्ने, विस्तारवादी र साम्राज्यवादी घुसपैठ गराउने एनजिओको हरकत बन्द गर्नुपर्ने, छोरीलाई छोरासरह सम्पत्तिमा अधिकार हुनुपर्ने, बेरोजगार भत्ताको व्यवस्था गरिनुपर्ने। 40 बुँदामा भएका केही मागहरू सशस्त्र विद्रोहकै कारण पनि पूरा भएका छन्। जस्तो कि गणतन्त्रको माग पूरा भएको छ, संविधान सभा मार्फत जनप्रतिनिधिहरूबाट संविधान लेख्नुपर्ने माग पनि पूरा भएको छ। तर जनजीविकाका मुद्दाहरू लगभग पूरा भएका छैनन्। जे मागका लागि विद्रोह भयो त्यो मागहरू सम्भवतः तत्काल पूरा हुने सङ्केत पनि देखिँदैन। शान्ति सम्झौतामै उल्लेख भएका कतिपय अवस्थामा अझै सुधार आउन सकेको छैन। तर पनि एक नेपालीले अर्को नेपालीको हत्या गर्ने रक्तपातपूर्ण जनयुद्ध नामक विद्रोहको अन्त्य शान्ति सम्झौताले नै गरेको थियो। त्यो अर्थमा नेपालको इतिहासमा यो घटना लामो समयसम्म सम्झनामा आइरहनेछ।
हिंसात्मक राजनीतिको 10 वर्ष नेपाली इतिहासमा अब चिरकाल तक रहि नै रहनेछन्। अनि बेपत्ता र मृतकका दर सन्तानले पीडाको शोकाकुल ती पलहरू भुल्न सक्ने छैनन्। अनि 2052 अघिका दिन फर्कने पनि छैन। तर यसबाट नेपाली राजनीतिले पक्कै पाठ सिक्नु पर्नेछ। पीडितहरूलाई न्याय सानो स्वर फर्न सक्ने वातावरण यथाशीघ्र तयार पारिदिनु पर्नेछ। यही नै सामुन्ने देखिएका उचित विकल्प हो। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.